नमस्कार सबैजनालाई। आज हामी चाहिँ चाउमिन खाँदै है घरमा बनाएर। मैले यसमा चाहिँ तेल हालेर तेल तताएर पहिला प्याज हल्का फुराएर यो मैले बन्दा हालेँ, बन्दा चाहिँ धेरै हालेर यो बनाउँदैछु। र यसमा मैले अब ल हेर्नुहोस् है, अब चाहिँ यो डल्ले खुर्सानी मैले यसमा डल्ले खुर्सानी हालेँ। तेज गरेँ, थोरै अलिकति अल्छ्याउने है, फेरि धेरै पकाउने होइन, यसलाई कुरुम कुरुम पनि हुनु पऱ्यो नि त। अब यसमा चाहिँ मैले यो हाम्रो चाउमिन उमालेको चाउमिन भयो यस्तै बाँकी, यसलाई मैले यता राखेँ साइडमा। र अब यसमा चाहिँ मैले यसलाई हल्का चलाएँ। यसमा चाहिँ म एउटा काँटा लिन्छु, काँटा र यसको सहायताले मैले यसलाई मिक्स गरेँ। नुन हेर्नु त, नुन ठिक्क आफूलाई स्वादअनुसार नुन हालेँ, अलिकति बढी हाल्नु पर्छ यसमा, अलिक धेरै छ चाउमिन पनि। यो हालेँ, भिनेगर बगेर हालेँ हल्का थोरै। यो सोया सस, सोया सस थोरै सोया सस हालेँ कलर र टेस्टको लागि। अनि मैले यसलाई फेरि फेरि चलाएँ। यसमा नुन पनि हालिसकेँ मैले, अजिनोमोटो हल्का यसमा छरेँ, यता राखेँ। र यसलाई मैले मजाले अब मिक्स गरेँ सबैलाई सामानहरू हालेर। यसमा मैले बाहिरी चिज भनेको अजिनोमोटो र अनि भिनेगर अनि सोया सस त्यति मात्रै मैले हालेको, अरू चाहिँ सबै आफ्नै घरकै सामान मिलाएर हालेर हाम्रो यो ल हेर्नुहोस् एकदम रेडी भयो खानको लागि। यसमा खुर्सानी सबै थोक भयो। अब म थोरै मात्रामा यसमा चाहिँ धनियाँ, हेर्नुहोस् यो मैले हल्का धनियाँ हालेँ यसमा। आजको हाम्रो खाना यही हो है। योभन्दा पहिलो भिडियोमा चाहिँ हामीले मोमो खाएको खानामा चाहिँ आज चाहिँ हामी यो खाँदैछौँ। ल यो भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र यसरी नै बनाएर घरमा खानुहोला। धन्यवाद।